स्याङ चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्नु आऊ भन्दाखेरि फुरुत्तै आउँछ। अनि दिपाले चाहिँ यहाँनिर जाँड पकाउनु हुँदैछ, यहाँ छोप्नु पनि हुँदो रहेछ। हजुर हजुर, यो चाहिँ नयाँ हान्नुको लागि भन्छ हाम्रोतिर। अब स्याङ चाहिँ यहाँ छ, दिपा यहाँ छ, ऊ पर स्याङ। ऊ स्याङ चाहिँ ज्ञानी नै छैन, चकचक गर्छ। स्याङ तिमी ज्ञानी हो कि चकचक गर्छौ कि? यता फर्किनु न। स्याङ चाहिँ कस्तो क्युट देखिरहेछ। दिपाले चाहिँ यहाँनिर अब के गर्नु हुने दिपा?
अब यति नै हो, वर्षा भयो, घाँस काट्नुपर्छ।
ए
पानी।
भाउजूसँग लो हाँसेको। ए ठुलो दिमा चाहिँ यहाँ निन्द्रा लागेछ, नामलाङ हेर्दा हेर्दा हाई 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 गर्नुहुँदैछ।
लाग्यो निन्द्रा।
ल कसरी यहाँ आइपुग्छ स्याङ त? नगर्नुहोस् न फुल। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ समिता र युट्युब च्यानलमा। अघि चाहिँ अलिअलि तपाईँलाई देखाएर मैले भिडियो स्टार्ट गरिरहेको छु। म र स्याङ चाहिँ भिडियो स्टार्ट गर्दैछौँ। आजको भ्लग चाहिँ कसो पनि भोक पनि लागिरहेको छ, 2 बजिसक्यो नि त। अनि चटपटे बनाउनु पऱ्यो, गिलो चटपटे। तर गिलो चटपटे चाहिँ कस्तो थाहा छ, आलु लाउँछु अनि कलर लाउँछु धेरै समयपछि।
Bye.
By पो भन्छ। हेलो भन्नु न, के के गर्छौँ, खाजा खाएको मात्रै बनाउँछौँ क्या अहिले चाहिँ, हेर्दै गर्नु होला।
No. No. Yeah.
Dipa घाँस खानुहुन्छ अरे, के खानुभयो देखाउनु त? चक्लेट पो खाएछ ला, तिम्रो दाँत त छैन त। हेर्दै गर्नु होला, केटा चाहिँ काम गर्दै हुनुहुन्छ, म तपाईँलाई देखाउँछु। लु हिँड्नु, पर हिँड्दै गर्नु न, पापाको छैन।
No.
TikTok बनाउनु ल, म टिकटक बनाइदिन्छु ल। टिप्नु ल फुल चाहिँ नटिप्नु है। अघि यसरी टिकटक बनाइदिएको थिएँ, अनि फुल चाहिँ नटिप्नु ल, हो त्यसो बस्नु, म तिम्रो टिकटक बनाइदिँदैछु, तिम्रो टिकटक बनाइदिँदैछु है। नहलाउनु ल। एउटा फुल कस्तो राम्रो फुलिरहेछ। चाहिँ यहाँनिर एडिट गर्नु हुँदैछ भिडियो, सोच चाहिँ भिडियो एडिट गर्नु।
ब्याट्री सकेर बिजोग छ, अलिकति ब्याट्री सकिन ल्यापटपमा पनि म्याकबुकमा पनि
भाउजू भाउजू भन्छ स्याङ चाहिँ।
सब ब्याट्री बिजोग भयो इन्भर्टर बिग्रेर।
स्याङको चाहिँ यहाँ, स्याङ चाहिँ यहाँ छ। के गर्नुभएको? अस्ति नि यहाँ काँक्राको बोट भन्दै हुनुहुन्थ्यो, काँक्राको बोटै होइन, टिकटकमा भन्दै हुनुहुन्थ्यो। यो के को लहरा यत्तिकै छोडेको के राम्रो देखिन्छ र। स्याङ चाहिँ आफै खेलिरहेछ है दर्शकबिनहरू, यहाँ पो रहेछ। स्याङ चाहिँ आफै खेल्छ के हो, आफै बोल्छ, आफै खेल्छ, आफै बोल्छ स्याङ त। फुल फुल्यो हो, पापा छ कि छैन हेर्नु त पर, जानु न हेर्नु न, अनि आलु झार्नुपर्छ कि एक दुईवटा, जानु त। पापा छ कि छैन जाऊ त, जानु त लु, पापा छ कि छैन हेर्नु जानु न, पापा गइसक्नु भयो, जानु त पर हेर्नु त छ कि छैन पापा। जान्छ फेरि, हेरेर आउनु है छ। स्याङ ला मेरो नजुटाउनु न त। स्याङ चाहिँ खरौटो लिएर भाउजूको सिको गरिरहेको छ यहाँ। यहाँ ल्याउनु त फुल यहाँ ल्याउनु न त। यो त मैले रोपेको पो त। अँ, यो त मैले रोपेको के स्याङ उखालेको छ नि, यस्तो राखेको के। भाउजूको सिको गर्दैछ स्याङ चाहिँ। अब म आलुहरू बसाउँछु अनि खाने। लु यो के हो स्याङ? खरौटो कसले बढाल्नुहुन्छ? भाउजूले। ऊ त्यसरी बढाल्छ हो, त्यसरी नचुटाउनु न, ल पर हिँडाउनु पर। म चाहिँ अब यहाँ आलु बसाउनु पर्यो। स्याङ के खाने रे? के लालु के आलु? लालु आलु भन्नु,
आलु भन्न, आलु, आलु भन्न, लालु नै भन्छ।
लालु। आगो भन्नु त,
गागो।
अन्डा भन्नु न। स्याङ यता आउनु, अन्डा भन्नु न, अन्डा भन्नु, डन्डा भन्छ। अनि के पो गुडिया भन्नु त, यहाँ आउनु त, गुडिया भन्न, गुडिया भन्नु त, गुडिया।
अहिले त अलिअलि आउँदो रहेछ नि, गुडा भन्दैछ।
म चाहिँ अब आलुहरू पखाल्छु अनि बसाइदिन्छु, डाइरेक्ट हेर्दै गर्नु होला। यहाँनिर लाएर धुनु पर्यो आलु, चटपटेमा हाल्नु मिठो हुन्छ। आलुको आलु ग्यासमा पकाउँछु म चाहिँ, ग्यासमा पकाउने हो। ल रातो पो बोलेछ सकिन आँटेको क्या। मैले चाहिँ बसाइसकेको छु आलु। यहाँ आउनु त, आलु भन्नु त, आलु भन्नु न, अन्डा भन्नु त, अन्डा भन्नु न, हजुर अन्डा भन्नु न, आगो भन्नु, ए भन्नु, हजुर ए भन्नु न, के गर्नु, ए उकाउनु।
हेलो एभ्रिवान, म पनि आइसकेको छु। मैले चाहिँ यहाँ आलु उसिनिसकेको छु, उचालिसकेको छु। समिताले बसाएको रहेछ। अब चाहिँ हामी सस, पहिला सस बनाउँछौँ हामी।
आइज हात धुनु स्याङ, आइज स्याङ हात धुनु बनाउने,
सस बनाउने होला नि पहिला। म मैदा निकाल्छु अलिकति, अनि सस बनाउने हो।
आउन हात धुनु भन्छु,
फुड कलर पनि छ। फुड कलर त भाइ बिग्रिसक्यो नि धेरै छैन।
बिग्रेको छैन हौ,
ए के गर्दैछ त्यो?
आउनु न। पर म र स्याङ झार उखालेको
के टेक्यो तैँले त यो लट्ठी?
लट्ठी होला, अहिले पनि लट्ठीले भयो छोडिदिनु।
ल आज गिलो चटपटे बनाउने अरे हो समिताले। ल म चाहिँ मैदा फिट्दैछु होइन, ससको लागि। अलिक मैदा त सबै हाल्नुपर्छ क्या हो।
कत्रो कत्रो
यो डल्लो परेछ नि,
केदार सर चाहिँ यहाँनिर कलर बनाउनु हुँदैछ।
आमा धेरै कलर हालेँ क्या हो।
किन लुकेको?
कुकु अरे
कुकु
कुकु भेटिहालेँ नि, त्यहाँ रहेछ नि, त्यहाँ मास्टर बाबु यहाँ रहेछ नि, यहाँ रहेछ नि।
नानी रातो रातै भयो।
के बसेको छु न को
अँ चटपटे बनाउनुलाई
खाजा हाम्रो
यहाँ गिलो चटपटे बनाउने अरे क्या समिताले।
दिपा चाहिँ आलु खानु
दिपाले चाहिँ आलु खाने अरे अनि अलिकति बढी खाने भयो। ला रातो भयो नि, देखिस् दुध दुध रहेछ त यो दुध नि।
दिपा दिनेछ बस्नु कि
मैदा घोला पनि गर्नु, मैदा घोला पनि गयो कि सेतो तु अन्त कि अहिले कलर दिएपछि चाहिँ रातो छान्ने लागि हो।
दुधीको ए अँ
खुन भनेर के कलर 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 भन्छ।
देखिस् हातमा रातो लागेको घाउ भन्दैछ, यो सस लागेको अनि घाउ औषधि हालिदियो क्या
हस्पिटल लैजाऊ लु दादालाई बोकेर
क्या भन्छ
मम्मीलाई।
जाउँ,
जाने हस्पिटल जाउँ भन्दैछ हस्पिटल।
गाडीबाट जाने कि दादा भन न।
गाडीबाट गाडी चाहिँ कसले चलाउँछ?
भोलि जाउँ भोलि।
म त सक्दिनँ चलाउनु।
ल भन। चकचक चाहिँ त फेरि हात त खोइ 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 कहाँ घाउ छ अस्तिको देखाएको खोइ यहाँ मेरो यहाँ हेरी। ल फुकिदे छिटो। खोइ अच्छा त पातीहरू कहाँ छ? अच्छा त पातीहरू खोइ
हजुर औषधि हाल्न रे।
यहाँ छिटो मलाई आया भयो।
यो ने यसले लगाइदिए, लु लु लगाइदिएको थियो मलाई।
ल छिटो यहाँ आया भयो। कहाँनिर लाउने?
लु निको भयो, लु निको भयो भन।
खोइ घाउ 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 कहाँ छ घाउ?
पाएको
यहाँ अलिक सेलाउनु है, चटपटेमा हाल्ने चाहिँ अलिकति चिसो चाहिन्छ क्या सेलाएको चाहिँ। अनि म परेपछि त्यो गरेर आउँछु। प्याजहरू काट्नुपर्छ चटपटेमा।
3 बजेसम्म
अब एक घन्टामा त आउँछन् कि खोइ के गर्नु पर्ने?
के
बिरालो नजिक हो न।
ती हो नसीमा हात रातो भयो यो देखेर घाउ घाउ भन्छ सायाङले। हेर मलाई घाउ भएको आया। इस आया आया, ओफ गर्न, ओफ ला, ओफ गर्न, ओफ गर्न छिटो। औषधि माग्नुलाई। यहाँ यहीँ बस्नु, यहीँ बस्नु, कहाँ?
नानाले
यहाँ चिसो छ नि त, यहाँ म बस्दिनँ यहाँ त। लु ड्याममै बस्नु अरे, लु लु ड्याममै, ल ल हेर्छ र जान्छ। अँ ल छिटो जा है, औषधि लिनु कगे ऊ चाहिँ। म लुक्छु ल, साइले के गर्छ है, मलाई त्यहाँ बसिराख्नु भनेको छ क्या। लुकेर खिच्नु पऱ्यो यता, यहाँबाट यताबाट खिच्नु पऱ्यो। औषधि राखिरहेको छ।
के चाची चामातिर मलाई नलाग्ने।
दिएन दिएन, औषधि माग्यो क्या उसले, ऊ त्यो औषधि माग्यो क्या मेरो हातमा लाउनुलाई अरे। अनि मलाई उ त्यो बसाइराखेको ढुङ्गामा यहाँ बस्दै गर्नु अरे, फेरि यसरी बस्छु हुँदैन अरे, ढ्याममै बस्नु अरे।
किन
यसरी मात्रै बसेको हुँदैन, ढ्याममै बसेर ढुङ्गामा।
ए औषधि हाल्न रे?
अनि ढ्याममै बस्यो कि बसेन अरे, यसो घुप्रेर हेर्छ फेरि तल, यहाँ छुको छुइनँ, अनि मात्रै आएको। अन्त छ यो
ले आलु
प्याज
कहाँ कसले त्यहाँ बर्कीमा चाहिँ उठा
भयो त कुचिन्छ। ए ऊ हुन्छ, फोहोर हुन्छ।
फोहोर हुन्छ बर्कीमा खाला
बड्कोमा बड्कोमा प्याज। ल आलु चटपटेलाई के लगाइँदैछ, अलिक सेलाउनुपर्छ क्या चटपटेलाई, आलु सेलाएको ठिक हुँदो रहेछ कि, तातो तातो भन्दा अलिक चिसो भएको आलु ठिक हुने रहेछ। चटपटेलाई हो। चना केराउ चाहिँ छैन दर्शकबिनहरू, धनियाँ पनि छैन, प्याज र आलु मात्रै हाल्ने भयो।
छैन ला लिकुखा
ल ल ल अब भेटिस् कि
के हो त ठुलो मिनामा भएको
ला ला
पर कति छिटो होइन भाग्यो भनेको त।
ल आलु पनि भयो। यस आलु
ल राख्नु ल यहाँ।
पारामा
बोलाउने नि।
घाँस काट्नु रहेछ एकछिन न, नबोलाउ न एकछिनमा खान्छ भन्नु, एकछिनमा भन्नु न, एकछिन
त्यतै रहेछ कहाँ छ।
तुल्लोमा घाँस काट्नु रहेछ।
खोइ पापा घाँस लिएर कच्चे पनि छ छैन?
के छैन? पर
ल पापा भन त।
आलु काटिसक्यो, अब प्याज काट्ने हो।
काट्ने हो।
प्याज त कतिवटा काट्छ, दुईवटा मात्रै काट होला, धेरै पनि नमिठो हुन्छ।
कहाँ जानुभयो?
प्याज काटिँदैछ अब चाहिँ प्याज
खाना खाएको मान्छे खाना अगाडि बनाइसक्यो।
यहाँ काट्छ है।
नकफी भएको पाएको
स्याङ
उता उताको डल्ठो जाँड चाहिँ फाल न, सागको डाँठ चाहिँ
दादाले कुटो। अँ छिटो आऊ त, गुहार माग्नु छिटो आउनु, गुहार न मलाई।
कुट्यो अरे।
ए आँसु नै झर्दैन हौ।
नको खाँदै दियो थोकम रहेछ है।
दादाले दादाले अँ यहाँ कुटो, यहाँ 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 ट्याम दादाले
आए ल ल ल ल, यहाँ मलाई चढ्दै आउँदैछन्। नको त यो थोकन त के दर नको यत्रो दिमा मान्छ
फेरि हेर न, फेरि मलाई कुट्छ, मैले होइन हौ।
भाउजूलाई कुट्यो भनेर के मेन बल कुटुटु कुटुटु नि कसले मलाई कुट्यो लो बजी
साङले जाने मलाई कुटी मारो है। हेर न यहाँ, उही भाउजूलाई कुट्यो भनेर यहाँ हेर न, प्याजले कुटेको पो त। ड्याम्मै दिन्छु अरे,
कसलाई सिकायो डम्बाई?
ड्याम्मै दिन्छु अहिले। अनि आलु अहिले पो आएर खाँदै रहेछ आलु चाहिँ, अहिले आलु चाहिँ अहिले
अघि तातो भयो होला कि
दादाले
नको यो थोकम आउँछ रे के दर यत्रो ती भन्ने यो त पनि फेरि।
खै के के हो के के अब के त। ल प्याज काटिँदैछ।
स्याङ चाहिँ पल्लो घर गएको छ अनि आउन भन्दा भन्दा आउँदैछ। म तपाईँलाई देखाउँछु। खालि डुलेको स्याङ चाहिँ डुल्छ र ऊ पर म तिमीसँग बोल्दिनँ। नबोल्ने अब, तिमीसँग नबोल्ने। के खानुभएको? स्याङ त अझै डुलु भएको छ। नामलाङ चाहिँ ज्ञानी छ बरु। म तपाईँलाई नामलाङ यहाँ तल खाजा खाँदैछ। प्याजहरू रेडी भइसक्यो अब।
दुईजना आलु खाइसक्यो
आमामामा आची गर्छ है कट्टुमै नामलाङ।
अघि, अनि भात खाएको थिएन। खाने लालु।
लाल आलु भन्नु त
ल चट्पट्टि यहाँ अझ बनाउनु लागेको छौँ हामी।
भोक लागेको झर्नु आँटेको भोकले।
यहाँ काटिसकेका छौँ न त हामी यो। अब सस लिएर आउनु पऱ्यो। म चाहिँ सस बनाएको छु तर पुग्छ पुग्दैन ससले चाहिँ बड्कोको चाहिँ नफेरि लानुपर्छ। यहाँ चन्ने बनाउनु त बनाएको, यहाँ एक बड्को छ कि। सस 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 बनाएको, सस सस सस। ल सस पनि आयो।
30 रुपियाँ
त्यसमा घोल्ने हो र बाल्टीमा घोलौँ न, अप्ठ्यारो हुन्छ त्यहाँ त।
30 रुपियाँ 40 रुपियाँ कति?
ला समिताले तेल हाल्दैछ यहाँ।
ल यो तेल हो कि के हो?
तेल त हो नि, के भन्यो तिमीले चाहिँ?
सानोतिमा चटपटे कि चटपटे भन्नुहुन्छ यहाँ बनाएको।
अलिक दिमा पर्खेको ढिलो गर्नुभयो, बनाउनु थालेको भने त ढिलो हुन्छ र।
5 पो बज्यो कि 2 बजी स्टार्ट गरेको भिडियो। कति 1 बजे।
साथीभाइहरू गफ गर्नु थाल्नु हो कि क्या हो, नभए आइहाल्नुहुन्थ्यो कि छिटै। ल
दर्शकबिनहरू आउनुहोस् है समिता पसलमा, चटपटे पसलमा। सिम्पल
चटपटे रचना रिमाल जस्तै फेरि गायिका भन चटपटे देख्दा देख्दा।
गायक त के बन्नु र, राम्रो पनि ढोक्रो जस्तो छ।
ऊ अर्कोले थर्काउनु थाल्यो है तल।
भाइ हेर्दै गर न समेटे
चाउचाउ आदि मात्रै, धेरै पनि त नमिठो हुँदो रहेछ चाउचाउ पनि।
कति
मसला चटपटे मसला पनि हल्का, धेरै त तितो हुँदो रहेछ र।
पुग्छ
पुग्छ पुग्छ ल। पहिला त कालो खालको थियो, त्यो त अलिक सेतो खालको थियो नि चटपटे मसला पनि। आलुहरू ठिक भयो? हँ
खर भाइ
के भन्छ, नुन झन् थोरै भन्दैछु त म। आमामा एक बाल्टी नै भयो।
जाऊ त भाइलाई हेर त, जाऊ त स्याङ भाइ हेर त।
मैले बिर्को दिइराखेको छु त्यसलाई।
बिर्को ल्याउँदै पर्छ होला। फेरि रुन थालेको। ए अनि किन घचेर मलाई? अनि जान त, मलाई किन घचेर? मलाई पो जा जा भन्छ त, मलाई जा जा भन्छ, तर कहाँ उडाइदिउँ।
जा जा भाइ रुयो भन्दै उको
अब त्यो पकाउँछ फेरि सस पोख्छ है। मलाई पो रुयो अरे भाइ, रुयो जा अरे। तँलाई हराएको कि मलाई हराएको? हँ, जानुस् भने कि जा भने?
जानुहोस् भन न।
जानुस् भन, जानुस् भन।
तिमीलाई पो निउरोले हो।
निग्रो पो लिएर आउनु भएछ। पर्खिँदा पर्खिँदा तिम्रो कति ढिलो आएको हौ।
अब यहाँ बानी म
आम्मामा थिएछ नि निङ्ग्रो बिहान गएको भए त यार।
भोलि खानुपर्छ बिहान।
हाल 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 सबै हो। चल पुगेन भने फेरि ल्याउने।
पुग्दैन हाल्नु।
गिल्लो चटपटे हरेको अलिक पुग्दैन ल्याउँ।
खोइ हराएको त नि तपाईँको किलो
चल है म लिएर आउँछु फेरि, नभए आधी बाल्टामा चलाउने। सस पुगेन है दर्शकबिनहरू, अलिक हाल्नु पऱ्यो। सस पुगेन अरे चटपटेमा, सस पुगेन है, सस पुगेन। ए त्यस हात दुख्छ, त्यसो नगर्नु नि तिमीमा।
होइन ठिक नै म
ए ओ लु ऊ चम्चाले तान त। आम्मामामामा यो पनि रुयो भने त फेरि कडा पो हुन्छ त। आम्मा एकछिन बत्ती। चटपटे पिरो छ, पिरो चाहिँ के हाल्ने?
पिरो हालिसक्यो अलिअलि।
हालिसक्यो?
स्याङले नै माग्छ। गिलो चटपटे त गाह्रो छ चलाउनु। छु
थुनिस् थुने भन्न, थुने भन्न, हँ थुने?
जा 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 भन्छ, जा जा भन्छ दादालाई।
मलाई पो जा अरे है फटा त। हामीले त अलिक हाल्न नि ठिक्क लाग्छ क्या त्यतिले त, धेरै छ हो।
लाग्छ अँ लास्ट टम्न हुन्छ नखाने राम्रो रोग लाग्छ।
कागती भए त अलिक हाल्दा हुन्थ्यो नि, कागती छैन के?
कति हाल्नु त? त्यो
ऊ होला पो त गिलो भएन कि भएन?
होइन
भएन भने अलि हाल
हाल्नु न, गिलो चटपटे त फुस्रो हुन्छ ल।
नै, तान न त चम्चीले।
खाएपछि एक बाई खाउँ, रोग लाग्छ होला। यसले त रोग लाग्छ अरे, लु यति कस्तो रोग लाग्छ।
रोग लाग्छ भन्दै खाँदै अझ। यसले चटपटे ए चाहिँ चक्लेट पायो है फेरि नि झार्ने। गिलो चटपटे बनाऊ दर्शकबिनहरू, खप्पै घप्टाउ न, तल लगेर बाँडौँ।
शान्तिमा यसो चटपटे अहिलेसम्म खानु भएको छ? कहाँ अस्ति नै होला सायद।
हामीले बनाएको थियौँ त। ल यसको फोटो खिच्छु है म। आऊ चटपटे दामी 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 चटपटे दामी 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 चटपटे दामी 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 दामी। म चाहिँ अब बत्ती बाल्छु होइन, यहाँ चाहिँ चाहिनेमा जो बत्ती अँध्यारो भयो, रात भइसकेको छ।
स्याङ त यहाँ दिनुपर्छ लु।
लु देखियो कि अब चाहिँ मजाले।
हुन्छ कि
सायाङलाई नुन लागेछ?
लागेन
अलिक लागेन क्या त्यसो भए थपेपछि। ठिक छ, ठिक छ यतिको।
कति हाल्नु?
धेरै खोर्सानी चाहिँ ठिक हुन्थ्यो है, ठिक रहेछ।
गिलो
लाएर चुराउनु भएपछि तिमीले सुँगुरलाई दिनु।
त्यता जाँदा ऊ सिटमा।
ल चटपटे
ए एक थाल हुन्छ भने त बाँड्दाबाट सकिजाने रहेछ।
त्यो सानो भाँडाबाट के बनाउने,
कतिजना छौँ हामीहरू?
5जना।
5जना 4जना मात्रै।
तिमी चाहिँ बाटामै खाऊ नि त,
तपाईँलाई
मलाई थालमा। ठुलो तिमीलाई थोरै देऊ न।
हेर्दा मात्रै पो रहेछ त। कति खानु म?
म त्यो बाटामै खाऊ तिमी। बाटावाली नाम होस् न अनि तिम्रो चाहिँ
तिम्रो त थोरै पो रहेछ।
के भयो नचला है। ओ रुन्चे भेडा, रुन्चे भेडा, रुन्चे भेडालाई
बस्नु त दिनु। पापा बोलाएको कि छ?
दिपा भन नि यो चम्ची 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 देशी चम्ची, चम्ची चम्ची चम्ची।
उता बस्नु न।
यसको फोटो खिच्नु पऱ्यो लाइन नै।
हालिदिएको।
खै तिमीलाई दियो ल एउटा।
जुन हो भने दिनु न, मैले खाने।
आरामै ल यहाँ दिपालाई, यो मलाई अस्ति
भयो।
यहाँ सबै खाने।
अब खाँदै गरेर एकछिन।
यतिर यहाँ सायाङ आइज लु छिटो। हँ अनि अमीलाई पुगेन नि नि।
भात कस्तो
भातको सट्टा त के हुन्थ्यो र? सोर्साको दुई त। आहा
पिरो छ,
पिरो भयो,
पिरो छ।
त्यही त पिरो छ त्यहीँ। ल हातैले खान थालेछ मान्छे चाहिँ। चम्ची चाहिँ सायाङलाई दिउ नि त। ऊ लु खा छिटो। ए यो चाहिँ नगर है, झाछ चाहिँ मेरो चटपटै भयो त। बस्न माथि छिटो,
तपाईँलाई पुग्छ कि तिमीलाई हालिदिन्छु ल।
मलाई पुग्छ। ल अस्तिमा त आएनौ ठुल्दीमा।
कम भयो, कम भयो।
ऊ माथि छिटो खान, छिटो खा माथि। बनाउँदा चाहिँ एक बाल्टी नै थियो को, त्यो चलाउनु अप्ठ्यारो। धेरैजना त बाँड्दा बाँड्दा यति पो भइजाने रहेछ।
म एक हालिदिउँ।
त्यो भेटेन।
यहाँ यहाँ
यसरी खानुपर्छ यसरी।
ल यता यता।
चक्लेट मुखमा राख्छ नि। ल यहाँ गम गम। आज त माम नखाने त यही पिठो माम। खानुहुन्न?
कहाँ धेरै खानुहुने त
पिरो हुन्छ सानो
अलिअलि अलिअलि
मिठो हुन्छ ऊ यसको दिनु न, तर पनि पिरो छ भने
उ गर्छु त, धेरै खायो भने त बिसो चढ्यो।
खानुपर्छ त्यतिको पिरो त। पिरो लाग्छ।
त्यो निङ्ग्रो त छोप बनाएर खानुपर्छ अरे, छोप बनाएर जान्छ।
भोलि खानु न बिहान।
छोप बनाएर के छोपमा खोर्सानी
भोलि खान्छ।
खाना आज नि, भोलि अर्को गरौँ ल।
कसले बनाउँछ?
शान्तिमाले
बेले छ नि त। अनि
छोपो बनाउनु निस्नु।
अब निङ्ग्रो टुड्काएर म बसाइदिने,
ठुल्दिमाले सिकाउँछ तपाईँ बनाउनु।
अचार तोरी पिस्ने अनि
यहाँ बसेर खाँदो रहेछ यो चाहिँ कुनाभित्र। खा, मिठो छ, मिठो छ। अब
ल।
त्यहाँ त पिरो छैन कता, कसरी पिरो भयो तँलाई? तर छुट्टै निकालिदिएको कसरी त्यहाँ खोर्सानी थियो कि
खान्न,
कसरी पिरो भयो यसलाई?
चम्चीमा खानु।
ए तिम्रो चम्चीमा थियो होला हो।
चम्चीमा।
ल ल म ल्याइदिन्छु पक्कै।
खुस्किएको भए पो मेरो छेउमा राम्रै मस मस गनाएर एक गाँसै खानु पर्यो थालमा सारेर भनेको।
आऊ आऊ, कौवा भन् न, कौवा कौवा भन्, पानी भन्, पानी पानी। चम्ची नखाने लु।
सानो तिमीले सानोमा सिकाएको कौ के अरे औ औ भन्नु, त्यो पो औ औ औ भएको के भन्नु।
के भन्छ? के भने?
चाहना नै है।
दिमाले चाहिँ यहाँ निगुरो केलाउँदै हुनुहुन्छ, सानो दिमाले भने ठुलो दिमाले केलाउने। अब यसलाई छोप बनाएर खाने अरे आज हामी आजको।
आज नि सानो दिमाग हातको छोप खाइदिनु पऱ्यो, कस्तो हुन्छ।
यता भएर पनि चटपटे हाल्ने, उता भएर पनि मलाईमा त कसैले देखिँदैन।
खै ल दिपकको भाग चाहिँ दिनु पऱ्यो, सानो दिमालाई खानुहुने रे, दिपक थोरै खानुहुने रे। सानो दिमा हो मिठो हुन्छ नि। तिमी पनि खाने कि? म थपिदिन्छु तिमीलाई, म थपिदिन्छु क्या मेरो तिमीलाई मेरो भाग।
नखाने क्या अगायो, अगाएको छैन भने त अघि नै तानिसकेँ।
सेकेन्ड टाइममा तिमीले तेलमा थपेको हुन्थ्यो होइन।
दादा मलाई भुँडी अगाएको छैन होइन, अघि नै तानेर खाइसकेँ कि न ने नभन्नु नलिनु।
यसमा धेरै चिज पुगेर नि। उता राख्नु पानी, केराउ मटर भिजाएको भुटेकोहरू, दालमोट, धनियाँ, काँक्रा, झन् दामी हुन्छ झन्। हातै चाटिसक्यो मान्छेले।
अनि जिब्रो पसेको भने कसले निकाल्ने फेरि? त्यस्तो चिजबिज लाएर
यस्तो चटपटे बनाइदियो भने स्कुलले पल्केर कति आउँछ होला, दिने बेसी आउँछ होला है।
सबै
फेरि महँगो हुन्छ नि त यस्तो चटपटे, थोरै आउँछ। हाम्रो गाउँमा चाहिँ कस्तो छ भने होइन, बरु नमिठो होस् धेरै चाहिने क्या अगाउने।
धेरै चाहिने।
चटपटे त यति खाने हो नि त खासमा, टमेटो सबै मिसाएर
किन फाले?
बाटै चाट्यो मान्छेले त्यहाँ।
ल के भयो अब एउटा लालीपप चुस्नु पऱ्यो, पिरो भयो खै त।
ल फेरि पानीमा लागि को चाहिँ पानी त
अब हुर्किँदै बसेको छ।
यसो त कामै यस्तो ल त ल्याइस् नपखाइ फेरि खाइहालेँ।
पकाइस् भने फेरि पिटै के हो पाप? ए तेरो पप त भरै खान।
छैन
ए त्यो भरे
भाउजूले लगिसक्यो पप, ऊ पर हेर त भाउजूले लगिसक्यो, ऊ भाउजूले खाँदै लगिसक्यो।
पप त भाउजूले खोर्सानीले प्युरले गरेर
यहाँ राखेको थिइसको हो छैन,
के भन्दैछ?
ऊ च्युटे होला
यहाँ थियो हो छैन, भाउजूले लगिसक्यो अघि नै।
मैले लगिसकेँ।
हो। ल ल भराइदिन्छ फेरि नयाँ फेरि अर्को नयाँ।
हो त खाइहाल र अर्को नयाँ दिन्छ।
दर्शकबहिनीहरू हामी चाहिँ खाइसक्यौँ खाजा। स्याहाङ चाहिँ के गरिरहन्छ भने। अनि आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो? भरे बेलुका चाहिँ अब हामीहरू छोप खान्छौँ आजको। स्याहाङ लालीपप यहाँभित्र त स्याहाङले आया झन् मारे यार। स्याहाङ चाहिँ लालीपप खाइरहेको छ। मेरो खोइ कपाल भाउजूको ए यहाँ छ अरे मेरो कपाल। अनि भरे हामी छोपहरू खान्छौँ। अनि आजको भ्लग चाहिँ यति नै हो। राम्रै लाग्यो होला भन्ने आशा छ र फेरि पनि नयाँ भ्लग ल्याउँछौँ। नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्नु नभुल्नु होला भन्दै सर्क्यो। नकल बाई बाई।
बाबा।